कन्दमुलको भरमा बाचेंको जिवन खेतीमा रमाउदै।
अनि अब साउन असारमा चाहिँ यस्तै कहिले खसेर त अच्छा खनाएको गेडा खाने, कहिले के अरे के भन्छन् है नेभाराको गेडा खान्थ्यौँ। अनि अब अलिअलि माछा पनि मारेर खान्थ्यौँ होइन। त्यसै गरेर गर्थ्यो। धेरै जस्तो चाहिँ हामीले तरुल पनि असार साउनसम्म नै, असारसम्म नै हामीले यो त्यत्रो पात भइन्जेलसम्म तरुल खनेर खान्थ्यौँ हामीले। अनि त्यसै गरेर जीविकोपार्जन गरेर बसिरहेको थियौँ। अब नेपाल सरकारले पनि हामीलाई खोजी गरेर आउनुभयो। आदिवासी जनजाति राष्ट्रिय प्रतिष्ठानको सरले पनि हामीलाई खोजेर अनि अर्को कुनै के भन्नेसँग हामीलाई जङ्गलमै भेट्नुभयो। अनि उहाँ जङ्गलमा भेटेर बस्दाखेरि हामी गिठा उसिनिरहेको थियौँ कन्टरमा। अनि हामी चाहिँ भाग्नु खोजेको, नडराउ नडराउ, तिमीहरूलाई हामी लिन आएको हो, न केही पनि नठान भनेर भन्नुभयो। प्रताप विष्टजीले देखेर हामी भागिसकेका थियो, यहीँ बस्नु त तिमीहरू अन्त नजाऊ भनेर भन्नुभयो। अनि त्यहाँदेखिको अहिले चाहिँ गिठा भ्यागुर पनि अब समयमा चाहिँ सिजनको टाइममा चाहिँ खनेर खान जान्छौँ। अहिले चाहिँ अब यस्तो धान रोप्नु पाएको छौँ, खुसी मानेको छौँ हामी। त केराको पातले छाएर, थाकलको पातले छाएर जङ्गलमा बस्थ्यौँ, बनकेराको पातको घर बनाउँथ्यौँ, त्यसै गरी बस्थ्यौँ हामी। असार साउन उतैतिर बस्थ्यौँ निरन्तर नै हामी त्यसै गरेर बसिरहेको थियौँ। अब मैले चाहिँ अब त्यस्तै हो, सुत्केरीमा पनि त्यही हो। अब केराको पातै ओछ्याउने, केराको पातमै सुत्ने गर्थ्यौँ। त्यो सुकेको केरा पात हुँदैन ऊ त्यस्तो हो, त्यस्तो गरेर त्यस्तै ओछ्याएर सुत्थ्यौँ। अनि अब पहिलाको त हेरी त अब अहिले धान रोप्नु पाएको छौँ, खुसी लागेको छ। मुखिया भन्दामा नि यो नै मलाई नै अब यो यसको बारेमा अब मुखिया नै सन्तमायाजी नै हो भनेर भन्नुहुन्थ्यो। उहाँको लावाई खाएमा परिपर्दनमा उहाँ नै हो मुखिया। अहिलेसम्म अब मैले अहिलेसम्म मै नै छु अध्यक्ष, यो बनकरे बस्तीको अध्यक्ष मै नै छु, अरू पनि भएको छैन। पहिला ठुलीमा दिदी थियो, कति 8-9 वर्ष उहाँले चलाउनु भयो। अनि अहिले मुखिया चाहिँ मलाई नै भन्नुहुन्छन्। अनि अब उहाँले नै अलिकता बोल्ने अलिकता हिँड्ने छन्, उहाँलाई नै हो मुखिया नै भनेर भन्नुहुन्थ्यो। अहिले चाहिँ अलिकता लेख पढाइ छन्, सन्तोषी नानी पनि भान्जी पनि हिँड्दैछन् होइन।